सनातन धर्मको प्रचारप्रसारसँगै धार्मिक क्षेत्रको प्रवद्र्धनमा जुटेका विजयपुर आध्यात्मिक मञ्च आगामी दिनमा सनातन धर्मको संरक्षणका लागि धर्म अनुरागीहरूसँग समन्वय गरेर अगाडि बढ्ने भएको छ। हिन्दू धर्ममा चाडपर्व, कर्मकाण्डी लगायतका बौद्धिक सांस्कृतिक पर्वहरू खर्चिलो बन्दै जाँदा धर्म परिवर्तन गर्ने होडबाजी पनि उत्तिकै छ। सनातन धर्मको संरक्षण गर्नकै लागि 2048 सालमा स्थापना भएको यो संस्थाले धार्मिक क्षेत्रको प्रचारप्रसारसँगै वैदिक सांस्कृतिक पर्वलाई भड्किलो र खर्चिलो गर्नु हुँदैन भनेर स्थापना कालदेखि नै सामूहिक रूपमा निशुल्क व्रतबन्ध, गुनुचोली, बेल विवाह लगायतका कार्य गर्दै आइरहेको छ। एक रिपोर्ट। यो संस्थाले भर्खरै आफ्नो 23औं वार्षिक उत्सव र 9औं अधिवेशन सम्पन्न गरेको छ। सो अवसरमा संस्थामा आबद्ध रहेकाहरूले मञ्चले धेरै काम गरेको भनिए पनि उद्देश्य अनुरूप अझै काम गर्न नसकेको बताएका थिए। संस्थाका सल्लाहकार डाक्टर भरत भट्टराईले बौद्धिक सनातनभित्र रहेका कर्मकाण्डीलाई खर्चिलो हुन नदिन जुन काम स्थापनादेखि नै मञ्चले गरेको छ, विजयपुरमा भएका मठ मन्दिरमा भएका प्रचार प्रसारमा उल्लेख्य काम गर्न नसकेको बताउनुभयो।
हाम्रो यो संस्थाको नाम के हो? विजयपुर आध्यात्मिक मञ्च भनेको के हो? विशेष गरेर विजयपुरमा रहेका मठ मन्दिरमा रहेका जो विषयवस्तुहरू हुन् त्यो विषयवस्तुलाई प्रकाशित गर्दै अन्यत्र पनि आफ्नो ध्यान आकर्षण गर्ने हो। तर अहिलेसम्म देखिएको जो कुरो छ त्यो कुरोको आधारमा के देखियो छ भने विजयपुर आध्यात्मिक मञ्चले लगानी गरेर स्तोत्रहरू त्यहाँ शिलालेखमा टङ्कन गर्यो र त्यसको साथसाथमा प्रकाशन पनि गर्यो, यद्यपि योभन्दा पहिलो कार्यकालमा।
मञ्चले स्थापना कालदेखि नै सामूहिक संस्कार वार्षिक रूपमा गर्दै आइरहेको छ। हालसम्म हजारौंलाई समावेश गरिसकेको मञ्चले जनाएको छ। यसका अलावा बालबालिकालाई पनि आध्यात्मिक चिन्तनतर्फ आकर्षित गर्न यो मञ्चले भूमिका खेल्नुपर्नेमा जोड दिइएको थियो। नेपाल रेडक्रस सोसाइटी सुनसरीकी संस्थापक अध्यक्ष सरला काष्ठले बालबालिकालाई समावेश गरेर विभिन्न कार्यक्रमको आयोजना गरी आध्यात्मिक चिन्तनतर्फ आकर्षित गर्न मञ्चलाई आग्रह गर्नुभयो।
हाम्रो आध्यात्मिक मञ्चले चाहिँ यो भौतिकवादी युगको यो हाम्रो बालबच्चाहरूलाई पनि सही मार्गमा र आध्यात्मिक बाटोमा लैजाने, आध्यात्मिक विचारधारामा लैजानलाई के कसो गर्नुपर्छ, यहाँ वरिष्ठ वरिष्ठ हाम्रो विद्वान विद्वानहरू हुनुहुन्छ। सबैले एउटा आफ्नो आफ्नोले सबैले जानेको विचार गरेको र यहाँहरू भुक्तभोगी पनि हुनुहुन्छ। सबैले आफ्नो विचारहरू राखेर कहिले कहिले बच्चाहरूलाई हामी प्रतियोगिताको रूपमा आकर्षित गर्न सक्छौँ कि।
सो अवसरमा मञ्चमा नवनिर्वाचित अध्यक्ष पितृमल अग्रवालले मञ्चले सनातन धर्मको रक्षाका साथै विजयपुरमा रहेको मठ मन्दिरको संरक्षण, धार्मिक पर्यटन भित्र्याउने योजना लगायतका काम गर्न अझै बाँकी रहेको बताउनुभयो।
मठ मन्दिरहरू बनाउने, त्यसको व्यवस्थापनमा कमी कमजोरी भयो भने त्यो हेर्ने, भजन कीर्तन टोल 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 टोलमा गएर भजन कीर्तनहरूको एउटा गठन गर्ने, बाटोहरू बनाउने, विदेशबाट बाहिरबाट आएको पर्यटकहरूलाई यहाँ मन्दिरहरू यसरी यसरी यसको महत्त्व यो हो भनेर हामीले त्यसको महत्त्व बताउने र उहाँहरूलाई त्यहाँसम्म पुर्याउनेसम्म व्यवस्था पनि हाम्रो समितिले पहिला पनि गरिरहेछ र अगाडि पनि गर्नेछ।
अधिवेशनबाट पितृमल अग्रवालको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति सो अवसरमा नवनिर्वाचित कार्य समितिलाई कार्यक्रममा सहभागीहरूले सनातनी धर्मावलम्बीको हितमा राम्रो र प्रभावकारी काम गर्नका लागि शुभकामना समेत दिएका थिए। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।